नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, आज हामी भोलिबाट हुने नेपालका प्रधानमन्त्री प्रचण्डको भारतको राजकीय भ्रमणको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हिजो पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्री प्रचण्डलाई के सुझाव दिनुभयो त? आजको बाणीबहसमा म ऋषि धमलाको साथमा मुलुकै शीर्ष नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। माधव कुमार नेपालजी, माधव कुमार नेपालजी, माधव कुमार नेपालजीसँग हामी सिधा सम्पर्कमा छौँ। माधव कुमार नेपालजी, केही टेक्निकल समस्या देखेको छ। माधव कुमार नेपालजी, श्रोता तपाईँहरू सबैलाई थाहा छ, आजबाट नेपाल महिला सङ्घको अधिवेशन महाधिवेशन सुरु हुँदैछ। प्रतिस्पर्धीहरू मैदानमा आएका छन् र महाधिवेशनको समुद्घाटन शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ, पार्टी सभापतिले। यसबारेमा हामी केही समयपछि कुरा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा मुलुकै शीर्ष नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। माधव कुमार नेपालज्यू, तपाईँलाई बाणीबहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
हिजो तपाईँहरू जानुभयो प्रचण्ड निवास बालुवाटार, अनि गएर तपाईँले सुझाव दिनुभयो। के के सुझाव दिनुभयो भन्नुहोस् त प्रधानमन्त्री प्रचण्डलाई?
प्रचण्ड निवास होइन, प्रधानमन्त्री निवास भनौँ।
देशको प्रधानमन्त्री बस्नु भएको छ नि त अब त बालुवाटारमा।
हजुर हजुर, तपाईँहरूलाई थाहा हुनुपर्छ कि दुई दिन पहिले नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भेटेर भारत भ्रमणको सन्दर्भमा आफ्ना धारणाहरू लिखित रूपमा हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको तर्फबाट उहाँले नै हस्तान्तरण गर्नुभयो र केही सुझावहरू दिनुभयो, ध्यानाकर्षण गराउनुभयो र त्यसमा धेरै विषयवस्तुहरू समेटिएका छन्।
तपाईँले सुझाव दिनुभएको छ, तर तपाईँहरूले हिजो के भन्नुभयो भने विवादास्पद सन्धि सम्झौता नहोस् है भनेर सचेत गराउनु भयो नि नेपालको प्रधानमन्त्री प्रचण्डलाई, किन?
हजुर, हिजो पनि दुईटा बैठक बसेको थियो। एउटा पूर्व प्रधानमन्त्रीहरूसँग उहाँले छुट्टै विचार विमर्श गर्नुभएको थियो, राय परामर्श लिनुभएको थियो। त्यसपछि अर्को संसदमा रहेका सबै राजनीतिक दलका नेताहरूलाई पनि बोलाउनु भएको थियो र त्यहाँ पनि राय सल्लाहहरू लिनुभएको थियो। ती दुवै ठाउँहरूमा मैले पार्टीका तिनै धारणाहरूको व्याख्या गरेँ र त्यसबाहेक पनि मैले उहाँलाई के भने भन्दाखेरि नेपालको राष्ट्रिय हितलाई, नेपालको स्वाभिमानलाई, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई केन्द्रबिन्दुमा राखेर, ध्यानमा राखेर, उच्चतम त्यसलाई प्राथमिकतामा राखेर तपाईँ त्यहाँ डिल गर्नुहोस्। यस्तो कुनै पनि काम नगर्नुहोस् जसले नेपालको हितमाथि आँच पुगोस्, स्वाभिमानमाथि आँच पुगोस्, स्वतन्त्रता र सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आँच पुगोस्।
माधव कुमार नेपालजी, तपाईँ राम्रोसँग नेपाल भारत सम्बन्धको बारेमा जानकार व्यक्ति हुनुहुन्छ, किनभने धेरै पटक तपाईँ भारत जानुभएको छ, प्रधानमन्त्रीको रूपमा पनि र एमालेको शीर्ष नेताको रूपमा पनि, महासचिव हुँदा पनि। अहिलेको अवस्थामा तपाईँ बताइदिनुहोस् त, तपाईँहरूले लिपुलेख र कालापानीको विषय किन उठाउनु भयो? नेपालको प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, समझदारी विकसित गर्ने बेला होइन र यो?
समझदारी विकसित भनेको त असमझदारी हटाउनका लागि न हो। असमझदारी हटाएर समझदारी र विश्वास बढाउने हो। अविश्वास र असमझदारीलाई हटाउने, विश्वास र समझदारीलाई बढाउने। त अब अविश्वास के के कुरामा, असमझदारी के के कुरामा, त्यो त थाहा पाउनु पर्यो। त्यो थाहा नै भएन भने
तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि भारतसँग असमझदारी बढ्यो।
भारतसँग असमझदारी
माधव कुमार नेपालजी, माधव कुमार नेपालजी, केही समस्याहरू देखेको छ, टेक्निकल समस्याहरू। श्रोताहरू, हामी सिधा सम्पर्कमा छौँ। एमालेका शीर्ष नेता माधव कुमार नेपालसँग हामीले कुराकानी गरिरहेका छौँ र फेरि पनि हामी माधव कुमार नेपालसँग कुरा गर्न गइरहेका छौँ। अहिलेको अवस्थामा सन्धि सम्झौता कार्यान्वयनमा यो भ्रमण केन्द्रित हुने भनेर उहाँले चाहिँ सुझाव दिइरहँदाखेरि माधव कुमार नेपालज्यू,
हजुर, तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, नेपाल र भारतको समस्या केपी शर्मा ओली प्रधानमन्त्री भएपछि खडा भएको होइन।
उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिले नै नेपाली कङ्ग्रेसका नेता सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरिदेखि नै उत्पन्न भएको हो। त्यो पनि प्रधानमन्त्री हुँदाखेरिको विषयको मात्रै होइन, संविधानको विषयबाट उत्पन्न भएको हो। र संविधानको विषयबाट उत्पन्न हुनु नै विडम्बना हो। किन संविधान त नेपालको आन्तरिक विषय हो। आन्तरिक विषयमा भारतले यति धेरै चासो राख्ने कुरा नै उपयुक्त होइन भन्ने हामीलाई लाग्छ।
माधवजी, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, 12 बुँदे सम्झौता गर्दाखेरि तपाईँहरूले छ नि भारतमा गएर गर्नुभयो, नेपालमा लोकतन्त्र ल्याउनको लागि भारतको सहयोग खोज्नुभयो, अनि अहिले आएर भारतले केही समय संविधान जारी नगरिदिनुहोस्, केही समय चाहिँ तपाईँहरू पर्खिदिनुहोस् भन्दाखेरि तपाईँले त्यतिखेर त मान्नु भएन नि।
भ्रममा नपर्नुहोस् न, भारतको भूमिमा हिँड्नुभयो भन्ने कुराको आधारमा अमेरिका तपाईँ जानुभयो, अमेरिका भेट्नुभयो भन्नुको मतलब अमेरिकी सरकारको मान्छेलाई राखेर कुरा गरेको हो, अमेरिकी मान्छेहरूको उपस्थितिमा हामीले गरेको हो होइन। भारतमा भारतीय मान्छेको, भारतीय नेताको, भारतीय प्रतिनिधिको उपस्थितिमा जानकारीमा पनि होइन। यो मेरो कुरा गर्नुहुन्छ भने उनीहरूलाई मैले त केही पनि थाहा नदिएको हो र थाहा नदिकन त्यहाँ माओवादीसँग भेटघाट गर्ने काम एकचोटि होइन, दसौँचोटि मैले गरेको छु।
तपाईँले प्रचण्डसँग भारतमा धेरै पटक भेट्नु भएको छ, सिलगढी पनि पुग्नुभयो नि तपाईँ।
अनि भन्नुको मतलब भारतमा भेट
माधवजी,
अनुमतिबाट भएको हो, भारत सरकारसँग सोधेर गरेको हो, उहाँलाई उपस्थित गराएर गरेको हो, पर्यवेक्षक राखेर गरेको हो, या उहाँलाई चाहिँ पुरै अभिभावक बनाएर गरेको भन्ने खालको भ्रममा कोही पनि पर्न भएन। म दसौँचोटि गरेकै छु, मैले भनेकै छु कि यो सत्य हुँदै होइन र यो हो कि होइन भन्ने बारेमा मैले नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौलाजीलाई पनि मैले पटक पटक सोधेको छु, स्वयं पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि मैले सोधेको छु। यी तिनवटा कि मान्छे गिर्जाउ त गइसक्नुभयो, बितिसक्नुभयो, उहाँलाई त सोध्न सकिएन, अब सकिँदैन। अब यो अवस्थामा तिनटैले मलाई भन्नुभएको छ कि तपाईँ विश्वास गर्नुहोस्, हामीले कुनै उनीहरूसँग सोधेर, परामर्श गरेर, जानकारी दिएर, फोन गरेर सुनाएर, कागज देखाएर गरेकै छैनौँ।
माधवजी 2007 सालदेखि 2062-63 सालको जनआन्दोलनको कुरा गर्दाखेरि भारतको सहयोग त थियो आन्दोलनलाई।
साथ होइन, त्यो त संसारको सहयोग रहन्छ, कसको सहयोग रहेन। यहाँ यो जति पनि लोकतन्त्रमा विश्वास गर्नेको, आस्था राख्नेको समर्थन त भइहाल्छ। भारतको लोकतान्त्रिक आन्दोलनमा नेपालको समर्थन थिएन? थियो, समर्थन थियो, सहभागिता थियो। नेपालमा ठुल्ठुला चाहिँ एकदम साम्राज्यवाद विरोधी आन्दोलनहरू भए, उपनिवेशवाद विरोधी आन्दोलनहरू भए, संसारभरिका मुक्तिकामी जनताको समर्थनको निम्ति नेपाली जनता जुरुक्क उठे, आवाज बुलन्द गरे, पुरै आकाश घन्काए। यी सबै कुराहरू त भयो भन्ने बित्तिकै अब हामीले चाहिँ भियतनामले के गर्ने हो हामीसँग सोध, हाम्रो चाहिँ अनुमति लिएर चल भन्न पाइन्छ?
त्यसो भए नेपाल भारत सम्बन्ध बिग्रिनुमा एमालेको दोष छैन।
होइन। म नेकपा एमालेको, म यो संविधानको मामिलामा भन्नुहुन्छ भने नेकपा एमालेको कुनै दोष छैन र अरू विषयमा पनि नेकपा एमाले भारतलाई हामी चाहिँ अरू हिसाबले कुनै पाखा लगाउँ, भारतप्रति हामीले विदेशी विद्वेष पैदा गरौँ भन्ने कुनै पनि काम गरेका छैनौँ।
तर तपाईँहरूले चिनिया कार्ड प्रयोग गर्नुभयो नि त नेपाली राजनीतिमा।
हुनाले
प्रधानमन्त्री
नेकपा एमाले लिएको कुनै पनि निर्णयहरूमा
केपी शर्मा ओलीले त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि चिनिया कार्ड प्रयोग गर्नु पर्यो नेपाली राजनीतिमा, चिनिया कार्ड प्रयोग गर्नु पर्यो तपाईँहरूले एमाले पार्टीले।
के चिज, यो गलत कुरा हो। चिनिया कार्ड किन प्रयोग गर्नु पर्यो? नेपाली हितको कुरा उठाउनु भयो, नेपाली स्वाभिमानको कुरा उठाउनु भयो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। तर अब यो सबै कुराहरूलाई लिइकन आवाज उठायो, देशको हितमा बोल्यो, पक्षमा लियो भनेर नकारात्मक धारणा बनाउनु कुनै जरुरी छैन। भारतलाई चाहिँ हामी मित्र नै ठान्दछौँ, असल छिमेकीको रूपमा हामी हेर्न चाहन्छौँ। यस अर्थमा भारतसितको हामीले सम्बन्धलाई महत्त्व दिने गरेका छौँ। तर यो सबै महत्त्व दिँदाखेरि पनि हामीले ध्यान के राख्छौँ भन्दाखेरि मित्रलाई महत्त्व दिनुको अर्थ मित्रले देशको आफ्नो घरको आन्तरिक मामिलामा हात हालोस् भनेर होइन। मित्रलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ, यसको अर्थ घरभित्र चाहिँ पसेर चाहिँ उसले दबाब दिन थाल्ने कुराहरू।
माधवजी, अहिलेको अवस्थामा संविधान कार्यान्वयन गर्नु चुनौती नेपालको लागि छ नि।
महत्त्वपूर्ण हो। संविधान कार्यान्वयन गर्नको लागि भारतको सहयोग चाहिन्छ चाहिँदैन भन्नुहोस् त?
संविधान कार्यान्वयन गर्नका लागि सबैको सद्भाव चाहिन्छ, सबैको सद्भाव चाहिन्छ। कसैले पनि समस्या खडा नगरून् भन्ने चाहन्छौँ हामी, सबैले सद्भाव राखिदिउन् भन्ने चाहन्छौँ हामी। तर नेपालको आन्तरिक विषय नेपाली आफैले हल गर्नका लागि सबैले सहयोग गर्नु भन्ने हाम्रो चाहना हो।
त्यसो भए संविधान संशोधन गर्नको लागि आजको दिनमा एमाले पार्टी किन तयार हुँदैन त?
हामीलाई संविधान होइन, हामीले नेपालमा चुनाव गर्नका लागि पनि सहयोग चाहियो भनेर भन्नु भने तपाईँ सहयोग गर्यो भनेर भन्नुभयो भने अब अनि त्यसलाई तपाईँ के भने कसैले बक्सा पठाइदियो, अमेरिकाले बक्सा पठाइदियो, मत बाकस पठाइदियो, हामीले गएर चाहिँ अब अर्को बङ्गलादेशमा मतपत्र छापेर आयौँ, त्यो छाप्नको लागि मूल्य चाहिँ त्यहाँ सहयोग गरिदियो, यसलाई तपाईँ के भन्नुहुन्छ? त्यस गरे वापत हामीले के गर्नुपर्ने हो? नेपालको स्वाभिमान त्याग्ने, नेपालको आफ्नो आर्थिक नेपालको हितमा कुठाराघात गर्ने,
माधवजी, राष्ट्रियताको मुद्दा छ नि, साँच्चीकै भनियो भने नेपालीहरूको लागि अत्यन्त संवेदनशील विषय हो।
त्यो मूल्य हामी तिर्ने होइन। एउटा कुरा के हेर्नुपर्छ भने
तर तपाईँले के बताइदिनुहोस् भने राष्ट्रियताको कुरा, स्वाधीनताको कुरा जहिले पनि उठाइरहने कि भारतसँग समझदारी विकसित गरेर सम्बन्ध सुमधुर बनाउने?
होइन, नेपालको स्वाभिमानमा आँच नपुग्ने गरी नेपालको रणनीतिक स्वार्थ र भारतको रणनीतिक स्वार्थमा कुनै पनि आघात नपुग्ने गरी हामी भारतसँग सम्बन्ध राम्रो बनाउन चाहन्छौँ।
त्यसो भए अहिले सम्बन्ध राम्रो छैन भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि थाहा हुन्छ।
नेपाल एउटा सुन्नुहोस्, त्यो गर्दाखेरि होइन, नेपाल एउटा स्वतन्त्र देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो, नेपाल भौगोलिक अखण्डता भएको देश हो, नेपाल राष्ट्रिय स्वाभिमानमा गर्व गर्ने देश हो र नेपाल आफ्नो आन्तरिक मामिलालाई आफै समाधान गर्न सक्षम छ भन्ने यो बुझ्नु पर्ने आवश्यकता छ। यो यति बुझिसकेपछि नेपाली संवेदनशीलतालाई बुझेर हामीले कुनै पनि देशलाई नेपालसँग व्यवहार गर्न भनेर आग्रह गर्नुपर्छ, भन्नुपर्छ, बताउनुपर्छ। जानकारी छैन भने इतिहासको बारेमा, इतिहासमा हामीले यो गरेका थियौँ, अब पनि गर्न पाउनुपर्छ भनेर कसैले माग गर्छन् भने त्यो सम्भव छैन।
माधव कुमार नेपालजी, तपाईँलाई राम्रोसँग थाहा छ संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँले रौतहटबाट चुनाव जित्नु भएको। अहिलेको अवस्थामा मधेसवादी दलले उठान गरेको मुद्दालाई तपाईँले सम्बोधन गर्ने कि नगर्ने बताउनुहोस् त।
हेर्नुहोस्, यो मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, पहिले एउटा कुरा गरेर भने सबै मिलिहाल्छ भनेर भन्ने, अनि त्यो गरिसकेपछि त्यो त कहाँ हुन्छ र, त्यो त केही भएकै होइन, त्यो त यत्तिकै पो भनेको हो भनेर फेरि नयाँ कुराहरू उठाउने, फेरि त्यसपछि तेस्रो नयाँ कुराहरू उठाउने, यी सबै कुराहरूको बारेमा हामीले लफडामा पर्न हुँदैन। कसैलाई पनि लागेको छ कि संविधान संशोधन गर्नुपर्छ भनेर लागेको छ भने जनतामा जाने, जनमत बनाउने, भोट जित्ने, दुई तिहाई ल्याउने र आफूले चाहे बमोजिमको संशोधन गर्ने।
त्यसो भए अहिले एमाले संविधान संशोधनको पक्षमा छैन।
तपाईँको सङ्ख्या पुग्दैन भने आवाज उठाउने, जनतामा जाने, हाम्रो सङ्ख्या नपुगेको हुनाले मात्रै हामी धैर्य गरेर बसेका छौँ भनेर जनतालाई भन्ने, यही हो चलन जहाँ पनि। त्यसो हुनाले हामीले योभन्दा भिन्न ढङ्गले चल्ने काम गर्न हुँदैन। संशोधन गर्नै पर्ने कुरामा सबैको चित्त बुझाउँ, कसैको दबावको आधारमा होइन कि देशको हितमा यो छ भन्ने कुराको विश्वास दिलाउँ, नभए प्यान्डोराको बाकस खोल्ने काम नगरौँ।
त्यसो भए अहिलेको अवस्थामा मधेसको मुद्दामा सीमाङ्कनमा, प्रदेशको सीमाङ्कनमा एमाले संविधान संशोधन गरेर जाने पक्षमा छैन।
मुद्दा पैदा हुने काम नगरौँ। एउटालाई अर्कोले भन्दैछ कि जनजाति हो तयार भएर बस भनेर भन्दैछ। यो सबै कुरा बुझेर मात्रै चल्नुपर्छ। त्यत्तिकै चाहिँ अब चाहिँ लहै लहैमा चल्ने काम गर्न हुँदैन। हामीले अहिले देश विकासको, आर्थिक विकासको कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। जनता भोक भोकै नरहुन्, जनता सुखी होउन्, जनता यहाँ कुनै दुःख कष्ट भोग्नु नपरोस्, पछौटे अवस्थाबाट मुक्त हुन्, यो चाहना र यो भावनाको आधारमा अगाडि बढ्नुपर्छ। अरू धेरै साना साना कुरामा अल्झिएर चल्ने कुराको कुनै फाइदा
तर संविधान त गतिशील दस्तावेज हो नि माधव कुमार नेपालजी, जाँदा जाँदै भन्नुहोस् त, संविधान त जहिले पनि संशोधन हुन सक्छ नि, जनताको अधिकारलाई सुनिश्चित गर्नु पर्दैन मधेसीको?
हजुर हुनसक्छ। त्यसै मैले भनिहालेँ, सकिन्छ सकिन्छ सकिन्छ। मधेसी जनताको समर्थनमा नेकपा एमाले मैले नै भोट जितेर आएको छु नि, के को मधेसी मधेसी भन्नुहुन्छ?
तर उपेन्द्र यादवले आजको दिनमा तपाईँहरूको कुरालाई मान्नु भएको छैन नि त।
मधेसी जनता सुन्नुहोस्, मधेसी जनता नेकपा एमालेको साथमा छन्।
त्यसो हुनाले मधेसबाट नेकपा एमाले सबभन्दा बढी जितेर आएका हुन्। म स्वयं मधेसको सन्तान हुँ, छोरो हुँ। त्यहाँ मधेसी जनताको भावनालाई मैले सम्मान र कदर मात्रै गर्ने होइन, त्यसको हितको कामको निम्ति म निरन्तर अघि बढ्दै आएको पनि हुँ। अरू कसैले भन्दा बढी मधेसी जनतालाई रोजगारी प्रदान गर्न, विकासको काम गर्न, उसको स्वाभिमान बचाउन, उनीहरूको कदर गर्नुपर्छ भन्ने मान्यतालाई अघि बढाउन, सबै जातिहरूको विकासको निम्ति योजनाहरू अगाडि सार्ने काममा मैले।
त्यसो भए तपाईँ मधेस विरोधी नेता होइन।
हाम्रो नेकपा एमाले मधेस विरोधी पार्टी नै होइन। नेकपा एमाले मधेसी जनताको, तराईवासी जनताको, दलित जनताको, महिलाहरूको, आदिवासी जनजातिहरूको, पछौटे पिछडिएको अवस्थामा रहेका सबै वर्ग समुदायका जनताको र अरू सबै मार्जिनलाइज कम्युनिटीको या त्यो तहको नेता हो। नेकपा एमाले सिङ्गो राष्ट्रको नेता हो। नेकपा एमाले मधेसको, तराईको, पहाडको, हिमालको, मेचीदेखि महाकालीको सबैको साझा नेता हो। नेकपा एमाले राष्ट्रियताको पहरेदार हो, लोकतन्त्रको पहरेदार हो र परिवर्तनको संवाहक हो। जनतालाई सुखी जीवन दिन र राष्ट्रलाई समृद्ध बनाउन।